के मान्छे बस्दैन नि काँडा मर्ने।
त्यहाँ यता घरहरू नपर।
दिउँसो झन् उहाँ पुलिसको हेलमेट ड्रेस लगाएर हिँडिरहेको। यहीँ बसिरहेको। महाराजगञ्ज भाट भटेनी सुपर स्टोर।
यहाँको
यहीँ छ
यहाँको देशतिर ठाउँ यहीँ मारेको थियो अनि।
मार्दियो।
यहीँ
यहीँ हो।
माथिबाट गोली हान्यो, माथिबाट गोली हान्यो क्या।
ए त्यसले
अनि खेदाइ खेदाइ मारेको यहीँ आएर मारेको। अघि जति 2 बजीसम्म लाग्छ।
यो माथिबाट घुमेर यता आउनै बाँकी छ है।
यहाँ त सफा हुन्छ। हेर विदेशबाट आएको मान्छेहरू।
एयरपोर्ट
एयरपोर्ट पुरै बन्द छ, आउने मात्रै हो, जाने छैन, आउने मात्रै।
बन्द गर्नु पऱ्यो आउने पनि धेरै भइसक्यो नआएको, उडान भएकै छैन।
अँ
एयरलाइन्सको घरै उडाइसक्यो है। ऊ भने त नेताहरूको छ। होइन, ऊ भनेको छ नि त एम्बुलेन्सबाट एयरपोर्टसम्म जाने भन्ने ऊ छ भनेको छ नि त नेताहरूले।
नेताहरू सब भएको छ क्या।
एम्बुलेन्सबाट चाहिँ ऊ एयरपोर्टसम्म जाने भनेर प्लान गरेको छ न्युजमा। त्यही भएर सबै यसरी हेर्दै
खोज्दै खोज्दै यिनीहरूले एम्बुलेन्समा।
मरे पनि त्यही चलाइहाल्छ अनि के।
बाध्यतामा बनेर गइरहेछ है। अब किनकि उसलाई जानु छ भनेन भने फेरि यहाँ।
त्यही त नि।
अब त्यो चलेन चलाउनु खोज्दै बस्यो। अब हो यहाँ तल रोडमा। ल एकछिन पछि घर पुगेर गर्छु। छैन हौ। ल ल ल ल राख न एकछिन गएर कल गर्छु।
त्यसमा रहेछ के, भाग्यो उता।
नै नेता भएको भए त म यो बदला लिइहाल्थेँ, बदला लिइहाल्थेँ।
अघि त्यो सँगै आएको थियो नि, उतै फर्काएर भागिहाल्यो नि।
एकजना अहिले फर्काएर भागेको दुईटा थियो नि, गाडी पछाडि दुईटा थियो,
दुईटा थिए, एउटा त्यहाँडै भाग्यो।
कुन नेता छ?
खोइ कुन नेता अब एम्बुलेन्समा त भाग्छ त नि।
त्यही त यो बेला एम्बुलेन्समै भाग्ने हो, हेलिकप्टर सबैको लागि व्यवस्था हुँदैन। यो ठाउँमा शेरबहादुर भएको भए त्यो कन्फर्म आजको उसको डेथ कन्फर्म। यो दोस्रो ठाउँमा मार्ने है, लेकिन जान्छ नमार्ने हो। हिल्टनको राम्रोसँग चलाउनु पर्थ्यो क्या हिल्टन।
यो के भएको?
यो गोली लाग्यो, रबरको गोली लाग्यो,
रबरको गोली?
पुरै भाँचिसकेछ, भाँचिसकेछ यो। आज आकाश पनि कालो भयो क्या,
पुरै कालो आकाश।
बाट हानेको बाटै भयो। पछि गोली यस्तो हानेको त्यसलाई हस्पिटलमा सिराइदियो, हस्पिटलमा पनि लखेटेर सिराइदियो। एक हप्ता न कन्डिसन ठिक रहेछ, ध्यान र रुममा थो
दिलु के गर्दै हो?
माहौल देख के निकल। गाडी कम पुग्छ कि पूरा नेपाल में ना।
ल यो घर भाग है अब।